नमन। केही रदिफहरूमा अलिकति हेरफेर गरेको छु। यति लामो गज़ल अहिलेसम्म नेपाली गजलको इतिहासमा लेखिएको छैन। आज नेता नयाँ आए, आज नेता नयाँ आए, देश बाँड्दै लुटी खाए, क्रान्तिकारी भएका छन्, दुख्छ मेरो त्यसैले मन। खेत बाँझै पहाडे घर सिस्नो घारी भएका छन्। पाँच काट्यो दसैँ काट्यो, फिर्छु भन्दै विषय काट्यो। आदरणीय गुरुहरू, अग्रजज्यूहरू, समकालीन मित्रहरू र सम्पूर्ण गज़ल प्रेमी आत्मीयहरूमा म दलबीर सिंह बराइली घायलको हार्दिक नमन। आज मैले एउटा गज़ल वाचन गर्ने प्रयास गरिरहेको छु, जुन गज़ल मैले केही दिन अगाडि फेसबुकमा पोस्ट गरेको थिएँ। बहरमा लेखिएको लामो गज़ल, जुन गज़ल नयाँ बहरमा लेखिएको छ, जुन बहरको नाम हो असम शाजदह सालीम मुदाइफ। यो नयाँ बहर हो र यसको नामकरण गरिदिनु भएकोमा आवाज शर्मा सरप्रति म हार्दिक कृतज्ञ छु। र फेसबुकमा पोस्ट गरेपछि यहाँहरू सबैले मलाई यसलाई वाचन कसरी गर्ने, वाचन गरेर सुन्नु पाए हुन्थ्यो भनेर यहाँहरूको अनुरोध धेरै आएको थियो र यहाँहरूले सल्लाह सुझाव पनि दिनुभएको थियो। त्यसमा मैले केही करेक्सन, संशोधन पनि गरेको छु, केही रदिफहरूमा अलिकति हेरफेर गरेको छु, बिचमा एक दुई शब्दहरूलाई हेरफेर गरेको छु, यहाँहरूको सल्लाह सुझाव अनुसार नै अलिकति सुहाउँदो बनाएको छु र त्यसलाई मैले वाचन गर्ने प्रयास गरेको छु। यो बहरको रुक्न छ फ़ाइलातुन मुफ़ाईलुन, मतलब रुक्न 21221222 into 8। र यति लामो गज़ल अहिलेसम्म नेपाली गजलको इतिहासमा लेखिएको छैन होला भन्ने मैले अनुमान गरेको छु र मैले लामो गज़ल हो भनेको छु। तर यहाँहरू कसैले यहाँभन्दा पहिला नै लेखिसक्नु भएको छ भने त्यसको लागि म माफी चाहन्छु। यदि कसैले लेख्नु भएको छैन भनेदेखि सायद यो नै मेरो सबैभन्दा लामो बहरमा लेखिएको गज़ल हुनुपर्छ भन्ने मेरो दाबी छ र यसलाई मैले वाचन गर्ने प्रयास गरेको छु र कस्तो हुन्छ यहाँहरूले नै भनिदिनु होला। स्वर राम्रो छैन तैपनि म कोसिस गर्नेछु, किनभने सबै पाठक जसले फेसबुकमा यो गज़ल पढ्नुभयो, सबै गुरुहरू, मित्रहरू सबैले मलाई गाएर सुन्नु पाए, वाचन गरेर सुन्नु पाए हुन्थ्यो भन्ने, तरन्नुममा सुन्नु पाए हुन्थ्यो भन्ने भन्नुभएको छ। त्यसैले मैले कोसिस गरेको मात्र हो, तर यसमा म कति सफल हुन्छु यहाँहरूले नै बताइदिनु हुनेछ भन्ने आशा गरेको छु। र गज़ल यस प्रकार म सुरु गर्न गइरहेको छु। याद होला सबैलाई, याद होला सबैलाई, दुष्ट राणा हटाएको, राष्ट्रघाती भनेका त्यही राजशाही भगाएको। ओ याद होला सबैलाई, दुष्ट राणा हटाएको, राष्ट्रघाती भनेका त्यही राजशाही भगाएको। आज नेता नयाँ आए, आज नेता नयाँ आए, देश बाँड्दै लुटी खाए, क्रान्तिकारी भएका छन्, दुख्छ मेरो त्यसैले मन। क्रान्तिकारी भएका छन्, दुख्छ मेरो त्यसैले मन। फेरिएको भए शासन, फेरिएको भए शासन, मूर्ख हामी हुने थिएनौँ, खास नाताहरूलाई मात्र जागिर दिने थिएनौँ। फेरिएको भए शासन, मूर्ख हामी हुने थिएनौँ, खास नाताहरूलाई मात्र जागिर दिने थिएनौँ। भाइचारा बिगार्दैछ भाइचारा बिगार्दैछौ, छट्टु नेताहरू लाखौँ रूपधारी भएका छन्, दुख्छ मेरो त्यसैले मन। क्रान्तिकारी भएका छन्, दुख्छ मेरो त्यसैले मन। हाल यस्तो अचम्मै भो। म दोस्रो शेरमा छु अहिले, एउटा शेर सकियो बल्ल। हाल मेरो अचम्मै भो, हाल मेरो अचम्मै भो, गर्छु भन्छौ खबरदारी, हात धेरै मिलाएको देख्छु दुश्मन सँगै पारी। ए हाल मेरो अचम्मै भो, गर्छु भन्छौ खबरदारी, हाल यस्तो अचम्म भो, गर्छु भन्छौ खबरदारी, हात धेरै मिलाएको देख्छु दुश्मन सँगै पारी। ए हेर्छ कसले उतापट्टि, हेर्छ कसले उतापट्टि, हट्छ जङ्गे पिल्लर राति, स्वाभिमानी म नेपाली भन्नु लाजै भएको छ। स्वाभिमानी थियो सुस्ता, स्वाभिमानी थियो सुस्ता, खै त सरकारको चौकी, खै त सेना कतै छैनन्, प्रश्न सोध्यौँ रिसायौ कि। लुट्न आए लगे भएको, लुट्न आए लगे भएको, रात बित्दा विदेशीको खेतबारी भएका छन्, दुख्छ मेरो त्यसैले मन। रात बित्दा विदेशीको खेतबारी भएका छन्, दुख्छ मेरो त्यसैले मन। क्रान्तिकारी भएका छन्, दुख्छ मेरो त्यसैले मन। यो विकासे सधैँ नारा। म तेस्रो शेरमा छु अहिले। यो विकासे सधैँ नारा के लगाइरहेका छौ, यो विकासे सधैँ नारा के लगाइरहेका छौ, काम कहिल्यै पुरा हुन्नन् म्याद थप्दै चुसेका छौ। तल हुन्छन् सडकमा नै, तल हुन्छन् सडकमा नै, भेला बाढी कहाँ जाने, सास फेर्नै भयो गाह्रो, स्वच्छ हावा कहाँ खाने। सास फेर्नै गाह्रो भयो, स्वच्छ हावा कहाँ खाने। दुख्छ हाम्रै महाकाली, दुख्छ हाम्रै महाकाली, हेर रोको छ कर्णाली, भोकमारी भएका छन्, दुख्छ मेरो त्यसैले मन। दुख्छ मेरो त्यसैले मन, क्रान्तिकारी भएका छन्, दुख्छ मेरो त्यसैले मन। लामो हेर्नुस् भिसा खोज्दै। म चौथो शेरमा छु अहिले। लामो हेर्नुहोस् भिसा खोज्दै मेन पावर सयौँ पुग्छन्, लामो हेर्नुहोस् भिसा खोज्दै मेन पावर सयौँ पुग्छौँ, यो र त्योको मिठो सपना छन् दलाली त्यही ठग्छन्। लामो हेर्नुहोस् भिसा खोज्दै मेन पावर सयौँ पुग्छन्, यो र त्योको मिठो सपना छन् दलाली त्यही ठग्छन्। बाध्यताले भए टाढा, बाध्यताले भए टाढा, घाम सातैवटा लाग्दा जान खाडीतिरै झल झैँ भएथ्यो कुनै बेला। भोकमाई भने सोध्छन्, भोकमाई भने सोध्छन्, गाउँ छोड्ने सहर पस्ने, पिर राम्रो पढाइको पढ्नलाई उतै बस्ने। छैन अर्को कसैको डर, छैन अर्को कसैको डर, खेत बाँझै पहाडे घर सिस्नो घारी भएका छन्, दुख्छ मेरो त्यसैले मन। खेत बाँझै पहाडे घर सिस्नो घारी भएका छन्, दुख्छ मेरो त्यसैले मन। क्रान्तिकारी भएका छन्, दुख्छ मेरो त्यसैले मन।
आज साँच्चै उडेका छन्। म अन्तिम शेरमा छु अहिले। आज साँच्चै उडेका छन्, आज साँच्चै उडेका छन्, होस मेरा महँगीले माग बढ्दै गएको हो, खै त बुझ्दैन खाडीले। ए आज साँच्चै उडेका छन्, होस मेरा महँगीले माग बढ्दै गएको, खै त बुझ्दैन खाडीले। पाँच काट्यो दसैँ काट्यो, पाँच काट्यो दसैँ काट्यो, फिर्छु भन्दै विषय काट्यो, आज भन्छन् सबैले नै केही गरेको अझै छैन। आज भन्छन् सबैले नै केही गरेको अझै छैन। के भनौँ खै हजारौँको, के भनौँ खै हजारौँको पेट सक्दो भरेकै हो, हात खोली नसोचेकै जो छ स्वागत गरेकै हो। के भनौँ खै हजारौँको पेट सक्दो भरेकै हो, हात खोली नसोचेकै जो छ स्वागत गरेकै हो। आज आफन्त मेरा सब लाग्छ धेरै कुरा काट्ने कर्मचारी भएका छन्, दुख्छ मेरो त्यसैले मन। याद होला सबैलाई दुष्ट राणा हटाएको, राष्ट्रघाती भनेका त्यही राजशाही भगाएको। आज नेता नयाँ आए, आज नेता नयाँ आए, देश बाँड्दै लुटी खाए, क्रान्तिकारी भएका छन्, दुख्छ मेरो त्यसैले मन। हस् त, धन्यवाद। यहाँहरूले सुनिदिनु भयो, कस्तो भयो पक्कै पनि प्रतिक्रिया दिनुहुनेछ। यो मैले भनिहालेँ पहिलो प्रयास हो यो लामो बहरमा, स्वर पनि त्यति मिलेको छैन, तैपनि प्रयास गरेँ। सबै तपाईँहरूको अनुरोधलाई स्वीकारेर यो प्रयास गरेको छु। तपाईँहरूले यो भिडियो मेरो आफ्नै सहयात्रा टिभी मार्फत हेर्दै हुनुहुन्छ र यो भिडियोलाई सकेसम्म तपाईँहरूको आफन्त साथीभाइहरू सबैसम्म पुर्याउनु होला। र यो अहिलेसम्मकै नेपालमा अहिलेसम्मको लामो गज़ल हो, यो मेरो दाबी हो। र तपाईँहरूले पनि कोसिस गर्नुहोस्, प्रयास गर्नुहोस्, गजलमा केही नयाँपन दिने कोसिस गर्नुहोस् भन्ने अनुरोध गर्दछु। र यो गज़ल सुनेपछि तपाईँहरूको सुझाव पाउनेछु भन्ने अपेक्षा गर्दै यो गज़ल तयार पार्नुमा हौसला दिनुहुने सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद। विशेष आभार यो गजलको नामकरण गरिदिनु भएकोमा आदरणीय आवाज शर्मा सरलाई म हार्दिक हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जसले यो फेसबुकमा पोस्ट गरेपछि जसले आफ्नो प्रतिक्रिया दिएर सुझाव दिनुभयो उहाँहरू सबैलाई धन्यवाद। आजलाई मैले यहाँहरूसँग छुट्टिन्छु, कुनै दिन फेरि भेटौँला। धन्यवाद।